अब युज अफ WH words हेरौँ। यहाँ छ डब्लु र एचबाट यी वर्ड्सको सुरुवात हुने भएका कारणले यस्ता वर्ड्सलाई WH words भनिन्छ। जस्तै what, when, whose, where, whom, who, why, which। यी सबै वर्डहरूको सुरुवात WH बाट भएको छ। तर यहाँ एउटा एक्सेप्सन छ, हाउ। यो वर्ड WH बाट सुरु नभए पनि यो वर्डमा डब्लु र एच छन्, त्यही भएर हाउ पनि एउटा WH word हो। WH वर्डलाई क्वेसन वर्ड्स अथवा एन्ट्रोगेटिभ वर्ड्स पनि भनिन्छ। WH वर्ड्सलाई एन्ट्रोगेटिभ सेन्टेन्स अथवा प्रश्नवाचक वाक्य बनाउनको लागि र कन्जङ्सन अथवा संयोजकको रूपमा गरिन्छ। जस्तै तिमी कहाँ बस्छौ, Where do you live? अर्को इक्जाम्पल छ, यो त्यही ठाउँ हो जहाँ म बस्छु, This is the place where I live। यहाँ माथिको सेन्टेन्समा वेयरको प्रयोग प्रश्न सोध्नको लागि गरिएको छ, यानि एन्ट्रोगेटिभको रूपमा गरिएको छ भने यहाँ यो तलको सेन्टेन्समा एक्जाम्पलमा वेयरको प्रयोग दुईटा सेन्टेन्सलाई जोड्नको लागि गरिएको छ, यानि कन्जङ्सनको रूपमा गरिएको छ। कन्जङ्सन भनेको दुईवटा सेन्टेन्सलाई जोड्ने शब्द हो।